नमस्कार दर्शकवृन्द, सदाझै कार्यक्रम इन्द्रधनुषमा यहाँलाई स्वागत छ। यो कार्यक्रम सगरमाथा टेलिभिजनबाट हरेक साता बिहिबार यसै समयमा र शुक्रबार बिहान 11:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम इन्द्रधनुषमा हामी शिक्षा सरोकारका विविध विषयवस्तुहरूको खोजी गर्छौँ र यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। आजको कार्यक्रमलाई हामीले व्यावसायिक तथा प्राविधिक शिक्षा विशेष बनाएका छौँ। व्यावसायिक तथा प्राविधिक शिक्षाको सुरुवात भएको वर्षौँ भयो। गरिखाने शिक्षाको रूपमा यसलाई विकास गर्न अझै पनि सकिएको छैन। व्यावसायिक तथा प्राविधिक शिक्षालाई सबैका पहुँचमा पुर्याउन भनेर सरकारी तथा गैर सरकारी निकायको गतिविधि जारी छ। यस्ता गतिविधिले अधिकारवाला समूह लाभान्वित भएको छ त? तालिमहरू गुणस्तरीय र प्रभावकारी छन्? प्रश्नहरू सधैँ नै उठिरहेका छन्। यिनै प्रश्नहरूमा केन्द्रित भएर मुख्य सरोकारवालाहरूबीच एउटा सुरुवाती छलफल भएको छ। कार्यक्रममा विज्ञ र सरोकारवालाहरूले सरकारी र गैर सरकारी क्षेत्रबाट भएका प्रयास र अबको बाटोका सन्दर्भमा धारणाहरू प्रस्तुत गरे।
हामीले सामान्यतया 12 हप्ताको चाहिँ classroom based, institute based training दिन्छौँ। त्यसपछि हामी बाँकी रहेको त्यसपछि 70औँ हप्तासम्म हामी त्यसलाई इन्डस्ट्रीमा पठाउँछौँ र इन्डस्ट्रीमा पठाउँदाखेरि 5 दिन त्यो इन्डस्ट्रीमा काम गर्ने र एक दिन इन्स्टिट्युटमा फर्केर काम गर्ने हुन्छ भने पछि रहेको दोस्रो हप्ता ऊ ब्याक टु इन्स्टिट्युट हुन्छ। यसै गरी हामी 72 विक्समा यो ट्रेनिङ सक्छौँ भन्ने कुरा हामी प्लान गरेका छौँ। मुख्य पाटो के भने फ्रेगमेन्टेड इनपुट ओरिएन्टेड टिभेट सिस्टमबाट कोअर्डिनेटेड इनपुट ओरिएन्टेड टिभेट सिस्टममा जानुपर्छ। वर्क प्लेस बेस्ड ट्रेनिङले मात्रै क्वालिटी दिन्छ भने अब अहिलेसम्म के भएको छ भने हामीले ट्रेनिङलाई बिजनेस बनायौँ। हाम्रो ट्रेनिङको अब्जेक्टिभ बिजनेस प्रमोसन थियो, तर हामीले ट्रेनिङलाई चाहिँ बिजनेस मात्रै बनायौँ। हाम्रो बेनिफिसियरी इन्डिभिजुअल हो कि इन्डस्ट्रिज हो? त्यस कारण चाहिँ इन्डिभिजुअल जो छ त्यसले ट्रेनिङ लिन चाहन्छ उसले चाहिँ इन्डस्ट्रीमा कोअर्डिनेसन गर्नु पऱ्यो। इन्डस्ट्रीले human resource plan plus production plan अनुसार ट्रेनिङको चाहिँ कुरा डिजाइन गर्नु पऱ्यो। पैसा छ युज गर्ने भन्दा पनि हाम्रो प्रोग्राम के हो त्यसै अनुसार पैसा एलोकेट गर्ने जानुपर्छ भन्ने मलाई लाग्छ।
10 वर्षको हाम्रो अनुभवबाट जुन किसिमले हामीले आउटरिचमा जानु पर्थ्यो, जतिलाई दियो त्यसको क्वालिटी त राम्रै छ, तर जुन किसिमले जति सङ्ख्यामा हामीले दिनुपर्ने हो, 5 लाख मान्छे अहिले जब मार्केटमा आएका छन्, 6 लाख मान्छे विदेश जान्छन् वर्षको, तर हामी तालिम दिने हाम्रो क्यापासिटी जम्मा जम्मी 50,000 पनि छैन, टोटल सबै नेपालभरिको सबै जोड्दाखेरि। शिक्षा मन्त्रालय र सिटिभिटीसित मिलेर हामीले यो मार्केट ओरिएन्टेड प्र्याक्टिकल ट्रेनिङ सुरु गऱ्यौँ। अब मुगुदेखि लिएर हुम्लादेखि लिएर जुम्लासम्म के अहिले हामीले कुना कुनामा गएर तालिम सञ्चालन गरिरहनु भएको छ र यो हामीले सफल बनाउन सकेको कारण के छ त भन्दाखेरि यसमा प्राइभेट र पब्लिकको क्लियर पार्टनरसिप छ। प्राइभेट सेक्टरले ट्रेनिङ डेलिभरी गर्छ, तर स्ट्यान्डर्डाइजेसन गर्ने, करिकुला बनाइदिने, सर्टिफिकेसन गर्ने, प्रोजेक्टलाई स्टेयर गर्ने काम सबै पब्लिक सेक्टरले गर्छ र सरकारले गर्छ। त्यसले गर्दा सरकारले यसको महत्त्वपूर्ण जिम्मेवारी लिइदिएको छ, इनाबल गर्ने जिम्मेवारी, स्ट्यान्डर्डाइज गर्ने जिम्मेवारी, मोनिटरिङ गर्ने जिम्मेवारी, टेस्टिङ गर्ने जिम्मेवारी, तर डेलिभरी गर्ने काम चाहिँ सरकार आफैले गरेको छैन। त्यसले गर्दा पनि यो सफल भयो। क्यारियर काउन्सिलिङ अर्को महत्त्वपूर्ण पक्ष हो, किनभने मान्छेलाई जबसम्म तिम्रो क्यारियरको पाथवे जब थाहा हुँदैन, मान्छेलाई थाहा नभएपछि हाम्रो फर्मल एजुकेसनमा बानी परेका मान्छेहरू कि ड्रप आउट हुन्छन् कि फर्मल एजुकेसन पढ्छन् र अनइम्प्लोइड बस्छन्। खास गरी स्किल टेस्टिङ र यो स्किल टेस्टिङको क्वालिटी र त्यसको चाहिने पहुँच एकदम जरुरी छ।
के हो त स्किल टेस्ट भन्दाखेरि हामीले स्किल टेस्ट सिप परीक्षण हेर्दाखेरि यो प्रयोगात्मक परीक्षा, नितान्त प्रयोगात्मक परीक्षा, प्र्याक्टिकल टेस्ट र कुनै कुनै पेसामा हामी रिटन टेस्ट पनि कन्डक्ट गर्छौँ र 3जना एसएसआरहरूले मूल्याङ्कनकर्ताहरूले मूल्याङ्कन गरिन्छ र जसले सर्टिफिकेट प्राप्त गर्छ उसले मार्केटको डिमान्ड फुलफिल गर्न सक्नुपर्छ अथवा उसले त्यो पेसामा को दक्षता देखाउन सक्नुपर्ने। हामीसँग दुई प्रकारको सेड्युल छ स्किल टेस्टिङको। एउटा रेगुलर सेड्युल जसलाई चाहिँ हामी एकदम थोरै पैसामा मिनिमम चार्ज गरेर गर्छौँ र काठमाडौँ भ्यालीमा 3 चोटि गरिन्छ। एडभर्टाइज हुन्छ, हाम्रो फिक्स छ, हाम्रो क्यालेन्डर एकदम फिक्स, कहिले चेन्ज हुँदैन। जुन यो तोकिएको छ एकदम यो फिक्स हो। यो मङ्सिर 12 गतेको लागि हामी ठिक गर्दैछौँ। मङ्सिर 12 को 13 गते हुँदैन। मङ्सिर 12 गते कान्तिपुर कुन आउँछ पत्रिकामा एकदम फिक्स आउँछ। यो अहिलेसम्म चाहिँ हामीले मेन्टेन गरेर राखेका छौँ यसलाई। र अरू यो चाहिँ अधिराज्यभरि, अरू चाहिँ काठमाडौँ भ्यालीमा, यो तिनटै चाहिँ काठमाडौँ भ्यालीमा गरिन्छ। र हामीसँग रेगुलर स्किल टेस्टिङ सेन्टर भनेपछि हामीले रिक्वेस्ट गरेर राखेका, हाम्रो आफ्ना भन्दा पनि हामी रिक्वेस्ट गरेको छौँ, गभर्मेन्ट साइडमा गर्छौँ, अनि कोही फ्याक्ट्रीहरू छ भने फ्याक्ट्रीहरूमा गर्छौँ, प्राइभेटमा गरेर चाहिँ जम्मा 76 जुन चाहिँ हामी पेपरमा एडभर्टाइज गर्छौँ, यो 12 गतेको पेपरमा कुन पेपरमा आउँछ त्यसमा एडभर्टाइज गरेर जसलाई हामी रेगुलर स्किल टेस्टिङ सेन्टर भन्छौँ।
अब नेपालमा पनि टिभेट सिस्टमलाई क्रेडिबल, रिकग्नाइज र युनिभर्सली एक्सेप्टेड त्यो लाइनमा लाने र यसलाई चाहिँ टोटल प्याराडाइम सिफ्ट गर्ने हिसाबले अब नेसनल भोकेसनल क्वालिफिकेसन फ्रेमवर्क बनाएर अनि sector specific vocational qualification framework बनाउँदै तिनीहरूलाई सबैलाई म्यानेज गर्ने एउटा अथोरिटीको पनि परिकल्पना गरिएको छ। त्यही अथोरिटी र यो भोकेसनल क्वालिफिकेसन फ्रेमवर्क यो दुईटालाई के अरे इस्टाब्लिस गर्ने सिस्टम को प्रयोजनको लागि यो एनभिक्युएस प्रणाली आयो। यहाँ परिकल्पना के गरिरहेको छ भने यहाँसम्म चाहिँ भोकेसनल क्वालिफिकेसनको, अनि त्यस पछाडि हायर टेक्निकल भोकेसनल भयो, अनि त्यो उतापट्टि जेनरल क्वालिफिकेसनमा जानलाई अनि डिप्लोमाबाट उता पनि जान सकिन्छ। अनि त्यस पछाडि त्यसरी नै जबसम्म त्यो जबमा, इम्प्लोइमेन्टमा, इन्डस्ट्रीसँग त्यसलाई लिङ्क गरिँदैन त्यो त केही पनि हुँदो रहन्छ। त्यसले गर्दाखेरि स्टार्ट पोइन्ट त्यही हो, एन्ड पोइन्ट त्यही हो र के अरे वर्किङ पोइन्ट पनि त्यही नै हो।
यस प्रकारका विभिन्न तालिमहरू राष्ट्रिय अन्तर्राष्ट्रिय आवश्यकतामा आधारित छन्।
मेरो अनुभवले म के देख्दैछु भने एक्सपान्सन भएको छ, नभएको होइन।
प्राविधिक तथा व्यवसायिक शिक्षा विज्ञ डाक्टर उषा भण्डारीका अनुसार अहिले भएका प्रयास र वैदेशिक सहायताले प्राविधिक सिप र तालिमका क्षेत्रमा महत्त्वपूर्ण सहयोग पुगे पनि मुख्य आवश्यकताका बारेमा प्रश्न हुन बाँकी नै छ।
सिटिभिटी पायोनियर संस्था हो, सिटिभिटी लिड अर्गनाइजेसन हो र सिटिभिटीकै नेतृत्वमा यी कार्यक्रमहरू सञ्चालनमा आएका छन्। एनबिक्युएस परियोजना सञ्चालनमा आएको छ, तर एनबिक्युएस परियोजना भनेको सिटिभिटीले नै निड महसुस गरेर राष्ट्रिय सिप परीक्षण समितिलाई चाहिँ राष्ट्रिय व्यावसायिक योग्यता प्राधिकरणको रूपमा चाहिँ परिवर्तन गर्ने भन्ने जुन लक्ष्य राखेको थियो। र यो सिटिभिटी मात्र होइन, यो टिभिइटी पोलिसी जुन छ 2012 मा क्याबिनेटले अप्रुभल गरेको पोलिसी हो, त्यो पोलिसीमा स्पष्ट रूपमा उल्लेख भएको छ र त्यो सबै कुरालाई मध्यनजर राखेर यसरी यो परियोजनाहरू चाहिँ सञ्चालनमा भएका छन्। अब यो सबै कुराहरू हुँदाहुँदै पनि र हामीले देखेको पनि छौँ र सुनेको पनि छौँ, अरबौँ रुपियाँहरू खर्च पनि भएका छन्। र अब यहाँ म सङ्ख्यामा किटान गरेर भन्न चाहन्न, किनभने कसैले 40,000 भन्छन्, कसैले 50,000 भन्छन्, कसैले 70,000 भन्छन्, कसैले 1 लाखभन्दा बढी वार्षिक रूपमा चाहिँ तालिम छोटो अवधि र लामो अवधिको तालिम पाइरहेको छन् हाम्रा युवा युवतीहरूले भन्ने कुरा गरिन्छ। तर म चाहिँ धेरै जसो अवस्था म आफैलाई प्रश्न गर्छु, यी तालिम लिएका जनशक्ति खोइ त? किनभने हामीले बजारमा तालिम लिएका जनशक्ति खोज्ने हो भने हामी बिरलै पाउँछौँ। रोजगारदाता कहाँ पुग्दाखेरि हामीले अध्ययनहरू पनि गरेको छौँ, रोजगारदाता कहाँ पुग्दाखेरि तालिम लिएका जनशक्ति थोरै हुन्छन्। लौ त भन्ने हो भने रोजगारदाता आफैले नै उनीहरूलाई नियुक्त गरेर र उनीहरूले आफैले तालिम दिएका जनशक्ति चाहिँ बरु त्यहाँ धेरै भेटिन्छ। अनि तालिम प्राप्त गरेका मान्छेहरूलाई भन्दाखेरि हामीले सहजै के भन्छौँ भने धेरै जसो चाहिँ वैदेशिक रोजगारमा गए भन्छौँ, जुन चाहिँ म मेरो आफ्नो अनुभवले पनि र यो तथ्याङ्क पनि कतै नभेटेको हुनाले यो चाहिँ असत्य कुरा हो भनेर म भन्छु। अब यो यस्तो खालको समस्या पनि यहाँनिर छ है भन्ने चाहिँ मेरो किटान हो यहाँनिर। अब यसो भन्दा भन्दै पनि हामीसँग केही उपायहरू पनि छन्, नभएको होइनन्, किनभने टिभिइटी पोलिसी जुन छ त्यो नेपालको लागि असाध्यै राम्रो पोलिसी हो, त्यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम नीति भनेर भन्छौँ हामी। र यसमा एक्सपान्सनको कुरा गरेको थियो, अथवा यो तालिमलाई चाहिँ घर दैलोमा पुर्याउने, सबै ठाउँमा टाढा पनि नजिक पनि सबैतिर पुगोस् भन्ने थियो। एक्सेसका पहुँचका कुराहरू गरेको थियो यसले समावेशीकरणका कुराहरू गरेको थियो, इन्टिग्रेसनका कुरा गरेको थियो र यसले रिकग्निसनका कुराहरू पनि गरेको थियो। म मेरो अनुभवले म के देख्दैछु भने एक्सपान्सन भएको छ, नभएको होइन, किनभने तालिम प्राप्त गरेको, तालिम प्रदान गरेको डाटा छ हामीलाई, प्राप्त गरेको चाहिँ हामीले खोज्नै पर्छ होला, तर तालिम प्रदान गरिएको डाटा हामीले विभिन्न परियोजनाबाट, सिटिभिटीबाट, टेक्निकल स्कुल्सहरूबाट पनि हामी लिन सक्छौँ। त्यसकारण एक्सपान्सन भएको छ, नभएको होइन, तर एक्सेसको हिसाबले, पहुँचको हिसाबले हामीले क्वेसन अझै पनि उठाउनुपर्छ, किनभनेदेखि सबैमा चाहिँ यो तालिमको पहुँच चाहिँ पुगिसकेको छैन।
अन्य सहभागीहरूका धारणा पनि यसैसँग मिल्दाजुल्दा छन्।
युवाहरू वैदेशिक रोजगारीमा गए, त्यसले गर्दाखेरि देश खत्तम भयो भन्दाखेरि राम्रो सुनिन्छ, तर रियालिटी के हो भने अबको 10 वर्ष, 15 वर्ष, 20 वर्ष हामीहरूको वैदेशिक रोजगारीसँगको हाम्रो यो जुन हरेक घरमा जोडिएको एउटा चाहिँ बाध्यता छ, यो बाध्यता हट्नेवाला छैन। हामी एकदम एकदम नेसनलिस्ट जस्तो भएर वैदेशिक रोजगारीमा जानै हुँदैन भने पनि त्यो रियालिटी हो भनेपछि, तर हामीले यहाँ दिएका तालिमहरू वैदेशिक रोजगारीको त्यो मार्केटसँग म्याच भएका छन् त भन्दा छैनन्, मेरो आफ्नो अनुभवमा छैनन्। त्यसले गर्दाखेरि अब हामीले एकातिर एकदम हाम्रो युवाहरूलाई प्रेम गरे जस्तो, एकदम सम्मान गरे जसरी बोल्दै गर्दाखेरि पनि उहाँहरूले झन् दयनीय अवस्था बाहिर गएर भोगिराख्नु भएको छ। त्यसले गर्दा मेरो विचारमा अब हामीले यो मिक्स एप्रोचमा जानुपर्छ। हामीलाई 390 घन्टाका जस्ता छोटा दुर्गम क्षेत्रहरूमा चल्ने तालिम पनि चाहिन्छ। हामीले अब इन्डस्ट्रीसँग टाइअप गरेर वर्क प्लेस बेस्ड काममा पनि हामी जानै पर्छ, किनभने कुनै एउटा चिजको सोलुसन अर्को यो सब्सटिच्युट छैन।
सरकारले नीति बनाउँदा जब क्रिएट गर्ने व्यक्तिलाई तालिम दिने कि उसले जब सिकिङ गर्ने अथवा जब सिकर नै प्रोडक्सन गर्दै जाने, दुईवटा कुरा छ क्या क्लियर हुने। जस्तै कतिजना तपाईँ चाहिँ उद्यमी बन्ने हो, पहिले स्वरोजगार हुनु सानो लगानीबाट पनि, त्यसपछि तपाईँको हाम्रो लघु उद्यममै छ के छ भने अहिले चाहिँ करोडौँ करोड आम्दानी गरेर उसले पचासौँ साठीौँजनालाई आम्दानी के अरे इम्प्लोइमेन्ट दिने पनि भइसकेको छ है, उदाहरणहरू छन्। त्यसले गर्दाखेरि सानो स्तरमा भए पनि सुरु गर्ने हो भने कति स्वरोजगारमा जाने हो, तपाईँ आफै सेल्फ इम्प्लोइड हुने हो, अन्टरप्रेन्योर बन्ने हो, कतिजना चाहिँ जब सिकिङमा जाने हो, त दुईवटा मेन स्ट्रिम छुट्याइदिनु पऱ्यो क्या।
28 सालको प्रतिवेदनले उच्च तहको जनशक्ति यति छ 27-28मा, मध्यम तहको यति छ, यतिले वृद्धि गरेर यति पुर्याउने भनेर उसले जनशक्ति प्रक्षेपण गरेको थियो। त्यो हुनाले जति उत्पादन हुन्थ्यो त्यति खपत हुन्थ्यो। अब अहिलेको जनशक्ति कस्तो छ?
पहुँच र विस्तारका दृष्टिले प्राविधिक तथा व्यावसायिक शिक्षालाई प्रभावकारी बनाउन अझै बाँकी छ। यस क्षेत्रका अनुभवीहरूबाट यस प्रकारका आवाजहरू पनि उठे।
कुरामा जुन चाहिँ अघि हामीले भन्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ अवेरनेस क्रिएट गर्नु पर्यो प्यारेन्ट्सहरूमा। प्यारेन्ट्सहरूमा तपाईँको चाहिँ व्यावसायिक शिक्षा भनेको र यो जुन चाहिँ शिक्षा भन्ने जुन दुईटा साधारण शिक्षाको जुन कुरो छ त्यो भनेको त्यति फरक होइन। यसको चाहिँ आफ्नो एउटा चाहिँ यो भनेको यो हो, यो यसले यो गर्छ त्यो गर्छ भन्ने किसिमको एउटा चाहिँ अवेरनेस क्रिएट गर्नुपर्ने पहिलो आवश्यकता म त्यो देख्छु। स्कुल लेभलमा टेक्निकल भोकेसनल त्यही लेभलको सबैलाई त्यही दिनुपर्छ भने तर एउटा अपर्च्युनिटी त्यो हुनसक्छ। टेक्निकल भोकेसनलको जुन अहिले एउटा अवधारणा त छ, अब त्यो अनुसारको टेक्निकल भोकेसनल टिचरहरू पनि राखिदिने र तपाईँको चाहिँ यो पनि एउटा अपर्च्युनिटी हो है, बाटो हो है। अब एकाडेमिक उस फिल्डबाट जाने कि भोकेसनल फिल्डबाट जाने भन्ने कुरा त्यो चोइस बालबालिकाहरूलाई दिएको खण्डमा त्यो एउटा चाहिँ अपर्च्युनिटी माथिल्लो लेभलमा जानको लागि हुन्छ। अब चाहिँ यो तपाईँको व्यावसायिक शिक्षा र साधारण जुन चाहिँ शिक्षा छ त्यसलाई फ्युजन गर्नुपर्छ।
हामीले प्राविधिक र व्यावसायिक शिक्षाको विस्तार गर्नुपर्छ। त्यो भूगोलको आधारमा पनि हो, सबै भूगोलमा जानु पर्यो, सबै जाति जनजाति दुःख पाएका महिला सबैमा पुग्नु पर्यो र उनीहरूले भनेको बेलामा चाहिँ प्राविधिक र व्यवसायको त्यो पाउनु पर्यो। र अर्को कुरा चाहिँ नि त्यति भन्दा भन्दै विभिन्न पेसा र व्यवसायमा जानु पर्यो। हामी अहिलेसम्म खुम्चेर बसेका छौँ। हामी ट्रेडिसनल्ली अहिले तपाईँहरूले कुरा गरे कृषिकै मान्छे देशमा छैन। अहिले 21औँ शताब्दीको कहीँ न कहीँ दास चाहिँ नि निकालिराखेको छ नेपालले भनेर युरोपको जर्नलमा पत्रिकामा निस्किराखेको छ। के का लागि हामी छोराछोरी पढाउँछौँ? तपाईँ र मैले छोराछोरी 18 वर्ष पुगेपछि आश गर्ने के हो? त्यो कहीँ काम लाग्ला, मसँग पैसा नमाग्ला, होइन? त्यही आश गर्ने होइन। अब त्यो 18 वर्ष पछाडि नि पैसै मागिरह्यो भने के गर्ने? अरे शिव कति दिने, म पनि बाउ तपाईँ पनि बाउ, सबै हामी बाउ हुँदा 18 वर्ष पछाडि कहीँ न कहीँ रोजगारी चाहिँ पाइदियो भने त सजिलो हुन्थ्यो, कमसेकम पैसा नमागे नि हुन्थ्यो, उसैले आफ्नो कमाएर खाँदा हुन्थ्यो, झन् 200-400 दियो भने त धेरै खुसी भइन्थ्यो। तर अब त्यो दोष चाहिँ कसलाई दिने भने त तपाईँ र मैले उमेर 6 पुगेपछि 18 वर्ष पुग्दा 12 वर्षभित्र के पढायौँ त हाम्रो स्कुलमा?
प्राविधिक तथा व्यावसायिक शिक्षालाई सबैका पहुँचमा पुर्याउन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रयास भइरहेकै छन्। यसलाई अझ व्यवस्थित गर्न एउटा छुट्टै कोष बनाएर जानुपर्ने कुरा पनि छलफलमा चर्चा भयो।
औद्योगिक घरानाहरू के भन्छन्, हामीलाई चाहिने जनशक्ति नै सरकारले उत्पादनै गर्न सकेन भन्ने छ। अर्कोतिर हाम्रो के छ भने हाम्रा उत्पादित मान्छेहरू जति सबै बाहिर गएको छ। त्यसैले यो जमातलाई युनिफाइड गर्ने कसरी ल्याउन सकिन्छ भन्दा त्यसको इन्टिग्रेसन गर्ने उपाय चाहिँ हामीले सोचेको टिभेट पोलिसीले पनि गाइड गरेको छ 2012ले टिभेट फन्डको इस्टाब्लिस गरेर लैजाने, स्रोतलाई युनिफाइड गरेर इन्टिग्रेटेड गरेर गएपछि सबै मान्छे त्योतर्फ आबद्ध हुने गरी लैजाने भनेर अलिकति अभ्यास भएको छ। टिभेट फन्डमा के भइरहेको छ भन्ने कुराहरूमा अहिले टिभेट फन्ड इस्टाब्लिस गर्नुपर्छ भनेर योजना आयोगसहित विभिन्न 9वटा मन्त्रालयले त्यसमा एग्री गरिसकेका छ, सबैले सहमत दिएको छ। कन्सेप्ट पेपर डेभलप भएर अहिले योजना आयोगमा छलफलको चरणमा छ। अरू मन्त्रालयहरूको सचिवहरू लेभलको छलफल भएपछि मात्रै त्यसलाई कानुनी मूर्त रूप दिने प्रयास भएको छ। आशा गरौँ यसले छिटै मूर्त रूप पाउँछ भन्ने लाग्छ। ध्यान दिनुपर्ने विषय चाहिँ अबको लागि चाहिँ एप्रेन्टिसिजम मोडालिटी हो। औद्योगिक सेक्टरहरू, इन्डस्ट्रियल सेक्टरहरूलाई हामीले यदि टिभेटमा उत्तिकै उनीहरूलाई ओन गर्न सक्ने भने एप्रेन्टिसिजम मोडालिटीबाट लग्यो भने युवा बाहिर पनि नजाने, उद्योग अथवा जुन प्रतिष्ठानहरूलाई आवश्यक पर्ने जनशक्ति ल्याउन सक्ने, प्र्याक्टिकल पनि गर्ने, कस्तो प्रकारको जनशक्ति चाहिन्छ भनेर जोडेर ल्याउन सक्ने बन्छ कि त्यसले गर्दा भोलि सस्टेनेबिलिटी, फाइनेन्सियल सस्टेनेबिलिटी हुने पाटोलाई पनि मद्दत पुर्याउन सक्ने सम्भावना छ। त्यसमा ध्यान दिनु जरुरी छ। हामीले जनरल स्ट्रिमिङ र टेक्निकल भोकेसनल स्ट्रिमिङको जुन क्वालिफिकेसन सिस्टम, नेसनल क्वालिफिकेसन सिस्टमलाई युनिफाइड गर्ने, क्रस सेक्सनल र होरिजेन्टल दुवै, भर्टिकल दुवै सेक्टरबाट हेर्नुभयो। यद्यपि त्यसलाई हामीले कसरी व्यवस्थित बनाउनु जरुरी छ, यसलाई कानुनी रूपबाट गाइडेड गर्ने, national qualification vocational qualification authority develop गरेर लैजाने। यद्यपि सुरुमा त्यो कन्सेप्ट नआएको पनि होइन, त्यसलाई लैजाने, तर त्यो अथोरिटीलाई गाइड गर्नलाई हामीलाई लिगल प्रोभिजनको जरुरी छ। एकदम स्ट्रङ एक्ट आवश्यक छ। फेडरल कन्टेक्स्टमा त्यो एक्टले कसरी लैजान्छ भन्ने कुरा पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। त्यो विषयमा पनि नीतिगत छलफल हुनुपर्छ कि भन्ने लाग्छ।
अहिले सबै स्थानीय निकाय, स्थानीय तहहरूको चासो भनेको प्राविधिक व्यावसायिक विद्यालय खोल्ने, आफ्नो जनशक्तिलाई तालिम दिने, त्यो इन्ट्रेस्ट छ। त्यो भएर अब त्यसले बजेट रिक्वायर पनि गर्छ, जनशक्तिको पनि त्यत्तिकै रिक्वायरमेन्ट हुन्छ। अब त्यसलाई व्यवस्थापन कसरी गर्ने हो? हामीले साँच्चीकै प्रत्येक स्थानीय तहमा एउटा एउटा राम्रो प्राविधिक विद्यालय, व्यावसायिक धारको विद्यालय अथवा सिटिइभिटीकै आङ्गिक विद्यालय शिक्षालय बनाउन सक्यौँ भने र त्यसको रिसोर्सलाई उपयोग गर्न सक्यौँ भने एकाडेमिक प्रोग्राम मात्रै होइन, व्यावसायिक तालिम पनि चलाउन सकिन्छ। त्यो हिसाबमा कसरी जाने हो, त्यो सस्टेनेबल रिसोर्स र ह्युमन रिसोर्स ग्यारेन्टी गर्ने गरी कसरी जाने हो, त्यो हिसाबमा प्लानिङ गर्नुपर्ने अवस्था छ। फरक फरक धारका विद्यालय हामीले दिन सक्ने हो भने अहिले जस्तै बेरोजगारीको समस्या पनि हुन्थेन। अब यो व्यापक विषय छलफल गर्नुपर्छ होइन।
अहिले भइरहेका प्रयास आशा लाग्दा छन्, तर पर्याप्त छैनन्। प्राविधिक तथा व्यावसायिक शिक्षा गरिखाने शिक्षा हो भन्ने बुझाइ धेरैमा छ, तर उसै गरी सबैको पहुँचमा छैन। यस प्रकारका शिक्षा दिन चाहनेहरूले पनि कठिनाइको सामना गरिरहनु परेको छ।
टिबेटमा पढ्ने विद्यार्थीहरूले पनि इन टोटालिटी नेपाली कन्टेक्समा कम्पिटिसन गर्दाखेरि यिनीहरू एभरेज भन्दा पनि अलि माथि आएर चाहिँ नि पास गर्न सक्छन् भन्ने कुरो लाग्यो। र मैले यो this is a gift र चाहिँ यहाँ यो भन्छु बर्डन के हो भनेदेखि इलेक्ट्रिकल इन्जिनियरिङ होस् चाहे चाहिँ यो सिभिल इन्जिनियरिङ होस्, यिनीहरू पढ्दाखेरि 4-5 वर्ष लाग्ने रहेछ, 4 वर्ष 10 लाख लाग्ने रहेछ। अब कहाँबाट पाउने उनीहरूले?
गुणस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम अहिलेको आवश्यकता हो। यसको पहुँच व्यापक बनाइनुपर्छ। सङ्घीय अवधारणा अनुसार अब यसको नीतिगत प्रारूप कस्तो हुने, यस विषयमा व्यापक छलफल आवश्यक छ। प्राविधिक तथा व्यावसायिक शिक्षाका सन्दर्भमा भएको छलफलपछि हामीले यससँग सम्बद्ध निकाय शिक्षा मन्त्रालयका प्रवक्ता एवं सहसचिव डाक्टर हरिप्रसाद लम्सालसँग पनि कुराकानी गरेका छौँ। शिक्षा मन्त्रालयले प्राविधिक तथा व्यावसायिक शिक्षालाई कसरी लिएको छ? प्रस्तुत छ डाक्टर लम्सालसँग हाम्रा सहकर्मी एलबी थापाले गर्नुभएको कुराकानीको सम्पादित अंश।
बजारमा दक्ष सिपयुक्त कामदारको अभाव छ। 60,000 त हामीले वर्षमा उत्पादनै गरेका छौँ। दक्ष तालिम युक्त युवा शक्तिहरू चाहिँ हामीले उत्पादन गरेको आँकडाले देखाउँछ। अनि कहाँ गयो होला त्यो सङ्ख्या, कहाँ गयो होला, काम किन नभएको होला?
मुलुकलाई कति रोजगारी सिर्जना हुन्छ अर्को वर्ष र त्यो रोजगारी सिर्जना कति हुन्छ, कति गर्नु पर्थ्यो र त्यसको लागि एजुकेसनले कसरी सपोर्ट गर्ने भनेर यो तिनटाको बिचमा सम्बन्ध स्थापितै हुन सकेको छैन। मैले यसो आवधिक योजनाहरू पल्टाएँ, आवधिक योजनाहरू पनि हेरेँ, हेरिरहेको छु। अर्को वर्ष कति रोजगारी सिर्जना गर्ने भनेर त्यो लेखेर शिक्षा मन्त्रालयमा यति रोज यो लेभलको जनशक्ति चाहिन्छ मुलुकलाई, यसलाई शिक्षा मन्त्रालयले उत्पादन गर्न सक्छ कि सक्दैन अथवा शिक्षा मन्त्रालयले कति जनशक्ति चाहिने हो हामीलाई लेखेर दिनुहोस् भनेर जाने पद्धति नै बसेन कि अहिलेसम्म। अहिले त कस्तो भयो भने अब बजारमा सबभन्दा बढी नर्स छन् अनि संस्था खोल्न, नर्सिङ पढाउने संस्थै खोल्न चाहिँ बढी प्रेसर छ। हाम्रो ह्युमन रिसोर्सको जुन प्रोजेक्सन हो हामीले गर्न सकेनौँ। हामीले प्रोजेक्सन गरेर लगानीलाई त्यही अनुसार व्यवस्थित गर्नु पर्थ्यो। सिटिभिटीले प्रोग्राम के बनाउँछ भने गत वर्ष के थियो अहिले त्यही अलिकति थप्छ। हामी कहाँ प्राइभेट सेक्टर पनि छ, सिटिभिटी पनि छ, संरचना पनि छ, मन्त्रालय पनि छ। भइदियो कि भने यी एकै ठाउँमा बसेर जुन लेभलको एउटा मिनिङफुल छलफल हुनुपर्थ्यो नि, त्यो चाहिँ भएको देखिएन।
यो नानीको इच्छा केमा छ, यसको चासो केमा छ भन्ने कुराको त्यो एउटा ज्योतिषी त त्यो शिक्षक हुन सक्नुपर्ने, त्यो सुरुवात कहिले होला हामी कहाँ?
आशा गरौँ छिटै हुन्छ, तर अहिले छैन। अहिले शिक्षकहरूले पनि अब सायद त्यो बुझाइमा पूर्णता नभएर हो कि के हो, जुन हामीले कक्षा 9बाट प्राविधिक व्यवसायिक शिक्षा सुरु गऱ्यौँ, हामीले सुरु गर्नुको पछाडि के थियो भने कमजोर विद्यार्थी मात्रै प्राविधिक व्यावसायिकमा जानुपर्छ भन्ने होइन। जसले उच्च शिक्षा निरन्तर गर्न सक्दैन, आर्थिक कारणले होला, पारिवारिक कारणले होला, अन्य अरू आफ्ना कारणहरूले होला, त्यस्तो विद्यार्थी चाहिँ अब प्राविधिक व्यवसायिक शिक्षा पढ्दै अनि त्यसबाट सिप पनि हासिल गर्दै रोजगारी पनि गर्दै माथि जाने भन्ने थियो। तर हामीले पहिलो वर्ष सुरु गर्दाखेरि कसरी प्रचार गरियो भने विद्यालयहरूले भर्ना गर्दाखेरि पनि यो त विद्यालयमै इन्जिनियर बन्ने हो भनेर गइयो। भनेपछि हाम्रो स्थानीय तहमा पनि यो बुझाइ पुगेको छैन, शिक्षक साथीहरूमा यो बुझाइ पुगेको छैन। यहाँनिर एउटा हाम्रो बुझाइमा सबैले धेरैले करेक्सन गर्नुपर्ने के छ भने यो कमजोरले मात्रै पढ्ने हो प्राविधिक भन्ने होइन। प्राविधिक व्यवसाय सिपालुले पढ्नुपर्छ, सिपालुले पढ्दा पनि हुन्छ, तर कस्तो मान्छेले पढ्नु पर्यो भने जसलाई 12 कक्षापछि ब्याचलर पढ्ने क्षमता छ, आर्थिक क्षमता छ, मेरिट छ, त्यसपछि डिग्री पढ्ने मेरिट छ, क्षमता छ भने खुरुखुरु पढे हुन्छ। यो मुलुकलाई त जनशक्ति हो, क्यापिटल हो पढेको मान्छे त होइन। अब 12 कक्षापछि मेरो आर्थिक कारणले मैले सक्दिनँ पढ्न, अब मेरिट पनि होला, कमजोर पनि होला विद्यार्थी, अब छात्रवृत्ति पनि पाउन सकिनँ भने त्यस्तो विद्यार्थीले के गर्नु पर्यो भने भोकेसनल पनि पढ्ने, काम पनि गर्ने, पढाइ पनि गर्दै जाने। खास व्यावसायिक शिक्षा यो दोस्रो धारका विद्यार्थीको लागि हो, तर हाम्रोमा चाहिँ एक अवसर कम छन्, दोस्रो बुझाइ चाहिँ व्यावसायिक शिक्षालाई अहिले जेनरली हेर्दाखेरि सेकेन्ड ग्रेड जस्तो कि यो पढेर नै हुन्छ भन्ने जस्तो त्यो बुझाइ समाजमा अझ परिवर्तन भएको छैन।
प्राविधिक तालिम दिइसकेपछि अनि गरी खाने हुन सक्छन् भनेर चाहिँ भनिन्छ। बाहिर जाने क्रममा चाहिँ त्यो तालिम लिएको प्रमाणपत्र लिएका मान्छेहरू निकै कम गए भन्ने हाम्रो तथ्याङ्कले बताउँछ।
हजुर हजुर।
देशभित्रको आवश्यकता एकदमै अघि नै हामीले सुरुवातमा चर्चा गऱ्यौँ कि खाली छ। अब यो च्याउ जस्तै उम्रिराखेका यी प्राविधिक र व्यावसायिक शिक्षालाई हामीले कसरी एकीकृत गर्ने त?
अब त्यसको लागि त मैले देखेको अहिलेकै सिटिभिटीको ऐनमा संशोधन गर्नुपर्छ भने पनि संशोधन गरेर एउटा नेसन वाइड रूपमा कोअर्डिनेटिङ गर्ने एउटा एजेन्सी चाहिन्छ, अनि त्यसले पुग्छ, त्यसैले गरे पनि हुन्छ, नभए अर्कै चाहिन्छ भने अर्को बनाउँदा नि हुन्छ। अब अहिले चाहिँ हामी टिभेट फन्ड बनाउन लागिरहेको छौँ। अब टिभेट फन्डमा पनि सिटिभिटीले भित्रैदेखि कतै यो मेरो प्यारलर संस्था हो कि भन्ने उहाँहरूलाई परिरहेछ, हेर्नुहोस् है। अब यदि प्यारलरले हो भने त बनाउन त त्यति राम्रो त देखिएन। त्यसले अब हामीले बहस गर्नुपर्ने, हामीले विचार गर्नुपर्ने कि उहाँहरूको विश्वास जित्नु पर्ने हामीले, यो होइन, यो दुइटा इन्टायरली डिफ्रेन्ट कुरा हो, यसले तपाईँहरूलाई सपोर्ट पुग्छ होइन, अथवा त्यो ऐनले पुग्दैन भने पनि मुलुकको लागि गभर्निङ गर्ने एउटा ऐन चाहिँ टिभेट सेक्टरको एउटा ऐन चाहिन्छ, जबकि त्यसले सबैलाई एकीकृत गरोस्, सबैलाई यो त्यो सबैको कार्यक्रम त्यहीँ ल्याओस् भने त मैले समन्वय गर्नु पऱ्यो, त्यसले दात्री निकायलाई ल्याउनु पऱ्यो, सरकारी निकायहरूको कामलाई पनि गर्नु पऱ्यो, त्यसले एउटा स्पष्ट सोचका साथ सबै रिसोर्सहरूलाई समन्वय गरेर अगाडि लैजान सक्छ। नम्बर 1। अब अहिले ऐन बनाउने कुरा त्यति सजिलो छैन अहिलेको बेलामा। अहिलेको बेलामा सजिलो छैन भने अहिले व्यवहारिक कुरा के हुन सक्छ भने त्यही सिटिभिटीको सभा बरु एक दिन, 2 दिन, 3 दिन गरौँ सभा, त्यो सबै जो जो आउनुपर्ने मान्छे बसौँ। आज त त्यहाँ त सबै क्षेत्रको मान्छे छ कि, कृषि मन्त्रालयको पनि हुनुहुन्छ, उद्योग मन्त्रालयको पनि हुनुहुन्छ, मैले एक्जाम्पल दिएको, कुन कुन मन्त्रालय त मैले नि हेर्नुपर्छ होला। त्यो सबैले बरु जे गर्नुपर्ने हो, जे सुधार गर्नुपर्ने हो, 3 दिन बसेर छलफल गरेर अब यसो गरौँ भन्यो भने त समन्वय त हुन्छ नि।
है। त्यति पनि गर्न नसक्ने हो भने एउटा म्यापिङ गरेर यो हामी कन्सर्न मिनिस्ट्रीहरू एउटा एउटा म्यापिङ गरेपछि कम्तीमा ओभरल्यापिङ हटाउन सकिन्छ, डुप्लिकेसनहरू हटाउन सकिन्छ अहिले चाहिँ। त्यो गर्नलाई पनि फेरि सिटिभिटीकै अगाडि लगाउनुपर्छ, सिटिभिटीले ओन गर्नुपर्छ, किन कानुनले बनाएको संस्था हो त्यो। हामी एज अ पोलिसी कोअर्डिनेसनमा मन्त्रालय होला, त्यस्तो अरू मन्त्रालय होला, सबै मन्त्रालयको टेक्निकल विङ भनेको त सिटिभिटी नै हो नि। भलै त्यो अहिले लियाजो मिनिस्ट्री हामीसँग परिरहेको होला शिक्षा मन्त्रालयसँग, किन उसँग स्ट्रेन्थ पनि छ, इन्फ्रास्ट्रक्चर पनि छ, करिकुलम एसेटहरू पनि छन्, मेकानिजम पनि छ त्यहाँभित्र स्किल टेस्टिङको, ह्युमन रिसोर्स पनि। साँच्चै भन्ने हो भने बजारमा जति पनि मान्छे आएको त्यहीँको हो टिबेटमा। बरु शिक्षा मन्त्रालय सिस्टमको कुरा गर्ने हो भने मन्त्रालयमा आउँदै नआएको मान्छे बजारमा भनेर बकाइदा शिक्षाविद युनिभर्सिटीबाट आएर बसेको अवस्था छ। तर टिबेट मात्र यस्तो सेक्टर रहेछ कि जो बजारमा छ नि मोस्टली मान्छे सिटिभिटीसँग एफिलिएटेड मान्छे हो, त्यो हिजो थियो त्यहाँ। भनेपछि अहिले गर्न सकिने भनेको यदि ठुलो स्ट्रक्चर चेन्ज गर्न सकेनौँ भने भएकै संस्थामा बसेर छलफल गरेर वे आउट निकाल्न सकिन्छ। अब हुँदा हुँदा त कस्तो भइसक्यो भने अब हामीले शिक्षा विभागबाट कक्षा 9 को प्राविधिक व्यवसाय शिक्षा चल्छ, 10 कक्षापछि 9मा एनएक्स र 10 कक्षापछि डिप्लोमा प्रोग्राम चल्छ। अब हाम्रै बिचमा पनि थोरै विश्वासको सङ्कट छ, यो कार्यक्रम चलाएर मेरो स्कोप घटाउन थाल्यो कि भन्ने सिटिभिटी सोचाइ छ। सिटिभिटीले फेरि यतापट्टि विभागतिरबाट चाहिँ होइन यो त स्कुल एजुकेसनमा पो चलाइरहेको शिक्षा मन्त्रालयभित्रै भनेपछि यो गुडविल एउटा विश्वास जित्नुको लागि पनि एउटा प्लेटफर्ममा बसेर एउटा विज्ञको कुरा सुनेर त्यो अहिलेकै कानुन ऐन नियमभित्र गर्न सकिन्छ। यो काम चाहिँ गर्यो भने यही स्रोतलाई पनि अलिकति रिस्ट्रक्चर गर्न सकिन्छ। यही अघि यहाँले भने जस्तै जब हामीले एकीकृत ढाँचा बनाउँछौँ दात्री निकाय त्यहाँ चल्न चलबलाउन कम हुन्छ। जब हाम्रो बिचमै फ्रेगमेन्टेसन हुन्छ अनि त्यसपछि एउटाले यो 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 कुरा सपोर्ट गर्ने भन्छ, अर्कोले अर्को सपोर्ट गर्ने भन्छ, मुलुकलाई पैसा त चाहिएको छ। अन्तिममा ऱ्यासनल के भन्छ भने यसो पढ्यो यो पनि ठिकै हो, अर्कोको प्रपोजल पढ्यो यो पनि ठिकै हो। त्यसले अन्ततोगत्वा गरिरहेको के छ भने फ्रेगमेन्टेसनलाई सहयोग पुर्याइरहेको हुन्छ। त्यसले त्यो फ्रेगमेन्टेसन भयो, रिसोर्सेसहरू हाम्रो जनशक्तिहरू बाँडियो, त्यसले त्यो लक्ष्य समूहमा पुग्न अझ बढी पुग्थ्यो नि, एकदम फोकस वेमा गएको भए त्यसो गर्न सकिन्छ। तर एउटा चाहिँ फेरि सबैले उम्किने ठाउँ के छ भने सङ्क्रमणकाल। मैले ऐन कानुनभित्र गर्न त यही जनशक्ति यही संरचनाले सक्नुपर्छ, सक्छ भनेर हामीले मन्त्रालयको तर्फबाट गर्न सक्ने सिटिभिटीको छलफलहरूमा उहाँहरूलाई लगाउने त्यो चाहिँ मन्त्रालयतर्फबाट हामीले गरिरहेको छौँ। जस्तो अहिले भर्खरै युरोपियन युनियनबाट ब्रिटिस काउन्सिललाई दिएको प्रोग्राममा सिटिभिटी र अस्ति पनि एउटा उद्योग वाणिज्य महासङ्घले प्रोग्राम गर्नुभएको थियो। मैले प्रष्टै भने उहाँहरूलाई सिटिभिटी अगाडि फ्रन्टमा बसेन भने भोलि प्रमाणपत्र दिने त उही त हो नि, स्किल टेस्ट गर्ने त उही त हो नि, उसले विश्वास गरेन भने त अर्कोले चलाउँदैमा मात्रै पनि त हुँदैन नि त। त्यसो भएर हजुरहरू बस्नैपर्छ, छलफल गरेर कुरा गरेर सम्झौता भइसक्यो, सम्झौता चेन्ज गर्न सकिन्न होला, तर त्यसलाई म्याक्सिमम् युजको पर्सपेक्टिभबाट जानुपर्छ, त्यही नै बुद्धिमानी हुन्छ भनेपछि सायद मिटिङ हुन्छ होला, नभए मन्त्रालयले म आफै इनिसिएसन गरेर पनि समन्वय गरौँला, मैले त्यतिसम्म भनेको छु। सकेको गर्ने यही कानुनभित्र होइन, दीर्घकालमा हो भने त टिभेट सेक्टर गभर्न गर्न चाहिँ एउटा कानुन चाहिन्छ र त्यसले चाहिँ सबैलाई गभर्न गर्नुपर्छ।
यो प्राविधिक तथा व्यावसायिक शिक्षामा एकद्वार प्रणाली अपनाउन सक्नका लागि हामीलाई अप्ठ्यारो केले बनाएको छ होला?
फेरि पनि म यहाँनिर भन्छु, यसमा पनि हाम्रो एकीकृत सोचको अभाव छ। एकीकृत सोच भन्ने बित्तिकै मुलुकले त्यति बेला सिटिभिटी बनायो, त्यो चाहिँ टेक्निकल भोकेसनलको एपेक्स इन्स्टिट्युसन हो है भनेर बनायो। त्यसको त्यो सभाको कम्पोजिसन हेर्नु नि यति राम्रो छ, संसददेखि उद्योग वाणिज्य सङ्घदेखि संलग्न राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालयदेखि सबै निकाय छ। हामीले के गरेनौँ भने त्यसलाई बलियो बनाउनतिर भन्दा अर्को बनाउँदा हुन्छ भन्नेतिर जान्छौँ कि हामी चाहिँ। त्यसमा कसको शिक्षा मन्त्रालयले कति ओनरसिप हुनुपर्थ्यो, सिटिभिटीको कति भूमिका छ, त्यो खोजको विषय हो। अनि त्यसले के गर्यो भने त्यो सबै विषय त्यसैमा छलफल गरेर गएको भए त त्यही बढी पनि कानुनी रूपमा हेर्दा त त्यो त यस्तो राम्रो म्यान्डेट छ, यस्तो हाई लेभलको बढी छ। अब त्यसलाई चाहिँ एक फङ्सनिङ भएन, अब हाम्रै कारण होला, अब कति शिक्षा मन्त्रालयले पनि जिम्मेवारी लिनुपर्छ त्यो विषयमा, सिटिभिटी लिनुपर्छ। त्यसपछि त्यसले गर्ने काम के भयो भने अरू विभिन्न निकायहरूले पनि आफ्नो कामहरू गर्दै गयो।
अब त्यसले के त भन्दा यही रिसोर्स पनि छरियो, सबैको ध्यान एउटैमा पुगेन। सबैको ध्यान एउटैमा पुगेको भए त समन्वय हुन्थ्यो, त्यसको बिचमा एउटा सिनर्जी क्रिएट हुन्छ भन्ने हुन्थ्यो नि त।
दर्शकवृन्द, कार्यक्रम इन्द्रधनुष तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव र सल्लाह दिनुहोला। यो कार्यक्रम तपाईले हाम्रो फेसबुक पेज र युट्युब मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। तपाईको सुझाव र सल्लाहले हाम्रो सार्वजनिक शिक्षा सुधारको अभियानलाई थप हौसला थप्नेछ। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजलाई यति नै। अर्को हप्ता फेरि यस्तै जनचासोका नयाँ विषयवस्तुहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।